ल है त गाइस, टक्क लाएर है तपाईँहरूलाई मेरो थम्बनेल टाइटल सबै कुराहरू हेरेर थाहा भइसक्यो होला होइन, हामी कहाँ जान लाग्छु भनेर होइन। अब आज चाहिँ हामी भक्तपुर जान ला हो होइन। अस्ति तपाईँहरूले रिल्स हेर्नु नै भयो होला होइन। आज चाहिँ अब हामी फुल भ्लग हान्नेवाला छौँ होइन। अब जे होस् भक्तपुर हुँदै जाने हो होइन, सूर्यविनायकबाट माथि लाग्ने हो। अनि अब फर्स्ट अफ अल हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यहाँ हाम्रो अमन दाईलाई भेट्न जान्छु होइन। अनि अमन दाईलाई भेटेर हामी त्यहाँबाट जान्छौँ सबजना सँगै। को को हुन्छ तपाईँहरूले बाटोमा भेटी नै हाल्नुहुन्छ, हेरि नै हाल्नुहुन्छ होला होइन। सिधै आइसक्यो है कोटेश्वर हुँदै होइन। आज चाहिँ हल्का यसो जाम जाम जस्तो पनि छ होइन। वेदर पनि भनौँ न एकदमै हुस्सु लाएर होइन, अलि जाडो जाडो छ होइन। माथि चाहिँ झन् अझ कस्तो हुने हो, जे होस् तपाईँहरूलाई हामी भ्यू देखाउनेवाला छौँ। एकदमै मजा आउनेवाला छ आजको भ्लग चाहिँ, इन्ट्रेस्टिङ हुनेवाला छ है। तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अरू त त्यस्तै हो, जे होस् जाम जाम छ, रमाइलो छ, मौसम पनि जे होस् एकदमै हुन्छ नि, वेदर जे होस् राम्रो छ क्या, घुम्न लायकको छ क्या, न घाम न पानी होइन। यस्तो मौसम त बवाल हुन्छ नि विन्टर सिजन चाहिँ, तर दामी लाग्छ है। अब कहाँ कहाँ त हिउँ परिसक्यो, मुस्ताङतिर त त्यस्तै भएको छ अरे, हिउँ परेर आमामा गरी खानु छैन अरे। अब हेरौँ हामी पनि कतै हिउँ पऱ्यो भने जान्छु राइड होइन, तपाईँहरूलाई हामी देखाउने नै छु। अझ योभन्दा दामी दामी भ्लगहरू आउँछ, स्टे ट्युन। है त टक्क लाएर अहिले मैले भनेको यहाँ मान्छेहरू हाम्रो अमन दाईलाई भेटिसक्यो। अनि त्यसपछि यहाँ हाम्रो उज्जवल छ है। ल अब त्यही अब हामी चाहिँ त्यहीँ जान्छु अहिले भनिहाल्यो। तपाईँहरूले अस्ति उता रिल्स पनि हेर्नुभयो होला होइन। ल जाउँ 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 ल
आज त्यहाँ होइन, आज आशापुरी
आशापुरी जाने। अनि के अरे कहाँ गएर हामी चिप्स लिने हो?
विकेशको पसल चिप्स।
ल चिप्स पनि लिन्छु। ल जाउँ दाइ, ल अब सर लाएर होइन।
1 किलो फ्री है।
ल अब चाहिँ हामी त्यहाँ गएर होइन चिप्स लिएर अनि त्यसपछि हामी डाँडातिर आशापुरी हो कि कता कता हो अब लाग्छौँ। अब अमन दाइले जहाँ जहाँ लानुहुन्छ हामी त्यतै त्यतै जान्छु होइन। अहिले चाहिँ हामी यहाँ गोठाघरबाट निस्किसक्यो होइन। टक्क लाएर दाइ यहाँ जिम गर्न आउनु भएको रहेछ, अनि जिम गरेर बसिरहनु भएको रहेछ। त्यही हो, आजको मौसम पनि एकदमै दामी छ। ल अब अगाडि भेट्दै गरौँ ल होइन। अब चाहिँ हामी सिधै अहिले त्यो चिप्स पसलमा भेट्छु। हामी चाहिँ यहाँ होइन चिप्स पसलमा आएको होइन, चिप्स लिनलाई चिप्स पसलै बन्द रहेछ होइन। यो चाहिँ बालकोटमा हो होइन, टक्क लाएर यो बर्गर हाउसकै तल छ। तपाईँहरूलाई होइन उताबाट आउँदाखेरि चाहिँ होइन सजिलो पर्छ होइन। त्यो गोठाघरबाट यता सिधैको बाटो आयो भने ठ्याक्कै लाएर अलिकति अगाडि आएर लोकल चिप्स सपमा है त। अब के गर्ने ल, अब चाहिँ हामी यताबाट कता लाग्छु थाहा छैन होइन। अब के हुन्छ हेरौँ। जे होस् बालकोटको सिद्धार्थ ब्याङ्कको होइन अपोजिटमै छ है केटा हो, यही हो है। ल चाहिँ हामी जे होस् बालकोटको यता भित्रको बाटो जाँदैछु होइन। यहाँ चाहिँ मुर्खु भन्ज्याङ कि कता नि पुग्छ अरे, कहाँ पुग्छ अरे साथी यहाँबाट? लाकुरी भन्ज्याङ नि पुग्छ अरे होइन। मैले चाहिँ मुर्खु भन्ज्याङ भनेको छु। ऊ ए बवाल छ बवाल छ। आजको वेदर पनि क्या दामी छ होइन, रमाइलो आइरहेको छ होइन। दुईजना चाहिँ त्यहाँ स्कुटरमा रफ्तार हान्दैछ, रफ्तार। अब दुईजना पुरा चिलमा छ। के दुईजना दाजुभाइ चिलमा हो, चिलमा हो। बवाल रहेछ। यता खेती किसान गरेर बसिरहेको रहेछ मान्छेहरू होइन। त्यही हो, खेती किसान गर्नुपर्छ होइन। लाइफ भनेको यस्तै हो, कभी खुसी कभी गम होइन। दुई दिनको जिन्दगीमा घुम्ने हो, रमाउने हो, त्यही त हो नि। पैसा होस् या नहोस् बाइकमा पेट्रोल हुनु पऱ्यो, त्यही हो सबभन्दा खुसीको कुरा नै होइन। तिम्रो खुसी के हो भनेर एउटा राइडरलाई सोध्यो भने चाहिँ उसले के भन्छ भनेपछि होइन, एक फुल ट्याङ्की होइन भयो भने उसलाई पुग्यो क्या, उसको खुसी नै त्यही हो क्या। एउटा राइडरको खुसी फुल ट्याङ्की भन्दा अरू के नै हुनसक्छ जस्तो लाग्छ क्या मलाई होइन। बाइक कन्डिसनमा होस् या नहोस् होइन, तर फुल ट्याङ्की हुनु पऱ्यो तेल होइन, खुसी त्यसपछि त के चाहियो होइन केटा हो, बवाल हुन्छ नि त्यस्तो भयो भने त। सही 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 भन्दै दामी हुन्छ दामी हुन्छ। ल अब हामी अहिले मासतिर भेट्छौँ है त, आधी बाटोतिर केटा हो होइन। हाम्रो प्लान चाहिँ अलिकति प्लानमा ट्विस्ट होइन, त्यो भन्नै पर्ने हुन्छ हामीले होइन। प्लानमा हल्का ट्विस्ट आइसक्यो होइन। हामीले चाहिँ अब मासु पोलेर खाने निर्णय गरिसक्यौँ साथीभाइ हो होइन। अब हामी देखाउनेवाला छौँ मासु पोलेर खाएको होइन। अब सुरुमा चाहिँ हामी साथी रोहित भन्न आएछ उज्जवल र म चाहिँ हामी उसको घर गएर मरमसलाहरू लिएर आउँछु। अनि पछाडि मेरो साथी राकेश र अमन दाई चाहिँ यहाँ हामीलाई मासु सासु किनेर गोलभेडाहरू किनेर कुरेर बस्नुहुन्छ। अनि त्यसपछि अरू कुराहरू अब हामी अहिले देश भेटौँला नि त, भेटेरै भनौँला होइन। हेर्दै गर्नु, हेर्दै हेर्दै कतिको रमाइलो लाग्छ होइन। त्यही हो, के कस्तो लाग्यो होइन। अझ रिल्सहरू पनि आउँछ होइन, रिल्सहरू झन् त्योभन्दा बवाल बवाल आउँछ। मलाई टिकटकमा फलो गर्नु भएको छैन भने टक्क लाएर तल लिङ्क डिस्क्रिप्सनमा छ, गएर फलो पनि गर्नु होला होइन। दामी दामी कन्टेन्ट हेर्नको लागि अझ धेरै जस्तो होइन मैले युट्युब सर्ट्सहरू पनि हालेर हुन्छु, तपाईँहरूले युट्युब सर्ट्स कतिको हेरिरहनु भएको छ? मेरो युट्युब सर्ट्स पनि हेर्नु पऱ्यो है केटा हो। अहिले चाहिँ हामी यो ए यहीँ लिएर आयो नि त, हामी यहाँबाट मासतिर जाने हो। अब यहाँबाट उता अगाडि एउटा चोक आउँछ होइन, हो त्यो चोकबाट हो जाने चाहिँ बाटो चाहिँ होइन, घुमिफिरी यहाँ आइपुग्यो केटा हो। अघि भने जस्तै होइन, अब हामी चाहिँ छुट्टिसक्यो होइन। दाइहरू चाहिँ उहाँ हामीलाई त्यो डोलेश्वर मन्दिर साइडतिर कुरिराख्नुहुन्छ अरे। अनि अब हामी चाहिँ यहाँ तलतिर होइन, अब ल अब चाहिँ हामी यहाँ तल जान्छौँ होइन, उसको घर गएर सामान लिएर अनि हामी फेरि यही मासतिरको बाटो फर्किनेवाला छौँ। हेर्दै गर्नु होला। ल पिस आउट है त गाइज। अब चाहिँ हामी यहाँ सूर्य विनायकबाट माथि लाग्छ होइन। अघि त्यो हामी जुन आएको बाटो चाहिँ बालकोटको बाटो हो। अब चाहिँ यहाँहरू चाहिँ तपाईँहरू यो सूर्य विनायक चोकबाट यता मासतिर लाग्नुपर्ने हुन्छ, गणेश मन्दिर जाने बाटो होइन। अनि त्यसपछि अब हामी त्यहाँबाट नि आउनु त अब दुईवटा बाटो आउँछ होइन। अनि त्यो दुईवटा बाटोबाट नि तपाईँहरू मासतिर नगई तलतिर जानुपर्ने हुन्छ। अहिले त्यो बाटो पनि म देखाउँला तपाईँहरूलाई कन्फ्युजिङ हुने ठाउँहरू। अब आज चाहिँ हाम्रो जे होस् राम्रै हुन्छ होइन, अन the spot plan हो होइन, छोटो मिठो दामी हुन्छ जस्तो छ, हेर्दै गर्नु होला। अहिले हामी अब बाटोमा भेट्छौँ है त, कन्फ्युजिङ हुने बाटो नेर। ल पिस आउट। ल अहिले मैले त्यो कन्फ्युजिङ हुने बाटो भनेको थिएँ नि, त्यो चाहिँ यही हो होइन। अब हामी जानुपर्ने चाहिँ यता डोलेश्वरतिर हो होइन, डोलेश्वर महादेवतिर। अनि त्यही हो, यतैबाट गयो भने पुग्छ त्यो ठाउँ। त्यही हो। यो मन्दिर कुन मन्दिर हो अरे? गणेश मन्दिर हो। गणेश मन्दिरबाट तपाईँहरू तलतिर लाग्यो भने चाहिँ ठ्याक्कै पुग्छ यो बाटो। अब चाहिँ हामी दाईहरू कहाँ कुरिरहनु भएको छ, हामी अब बिस्तारै हेर्दै जानुपर्ने हुन्छ। अनि त्यही हो, अझै यहाँबाट नि सिधै जाने हो होइन, त्यही हो। ल मासतिर भेटौँला है त। यता सिधा हो डोलेश्वर मन्दिर जानेतिर हो। यहाँबाट माथि गयो भने चाहिँ पाइलट बाबा, घ्याम्पे डाँडा अनि रानीकोटहरू त्यता पुग्छ। अब चाहिँ हामी यता डोलेश्वरतिर जाँदैछौँ। आज हामी जान लागेको ठाउँ चाहिँ जे होस् भक्तपुरको सिन्धुली भन्छ र त्यसको अर्को नाम चाहिँ के हो रे? अर्को नाम के हो? आशापुरी। ए भ्यू टावर, जे होस् आशापुरी जान लाग्छ हामी। अनि त्यही हो। ल अब त्यहीँनिर भेटौँला। अब दाईहरू यहीँ अगाडि कुरिरहनु भएको छ अरे। अब पनि यहाँबाट पनि दुईवटा बाटो आउँछ होइन। अब हामी चाहिँ यतातिर आदर्श चोकतिर लाग्ने हो। अनि उहाँ डोलेश्वर मन्दिर जाने बाटो भनेको छ। यहीँ टर्निङबाट भित्र हो कि सिधा? ए यो गेटबाट छिर्नुपर्छ है त, हामी यो गेटबाट छिर्ने होइन। अब दाईहरूले नि कल चाहिँ गरे गरे हुनुहुन्छ, यहाँ कल उठाउन पाएको छैन। अब त्यही अघिको त्यो हाम्रो त्यो मिटिङ एउटा मिट पोइन्ट छ होइन, हो त्यो चेक पोइन्ट, हाम्रो चेक पोइन्ट भनौँ न, चेक पोइन्टमा गएर भेट्नेवाला छौँ है त। ल मिट पोइन्ट चाहिँ यहीँ थियो, यहीँ बसिरहनु भएको रहेछ। अनि अब हामी यहाँबाट मासतिर लाग्छ आशापुरी होइन। तर एउटा स्याड मुमेन्ट के भइदियो भने केटाहरूले अझै पनि मासु नै लिस्याएर रहेछ क्या।
हो माथि
अब माथि किन्ने हो अरे। अनि त्यही हो। ल अब हामी मासतिर भेट्नेवाला छौँ। बाटो जे होस् अब राम्रै रहेछ यत्तिको। अब हेरौँ के हुन्छ मासतिर कस्तो छ थाहा छैन होइन। यहाँ पनि के हो, ल पिस आउट है त। भ्यू दामी हुन्छ जस्तो छ, आजको मौसमले नि साथ दिइरहेछ, त्यही भएर च्यालेन्जिङ छ मौसम। तर हामी नखाने मान्छेलाई के च्यालेन्जिङ के हो होइन। ल पिस आउट। उता गाडी आइरहेछ। यो बाटो चाहिँ डेन्जरै रहेछ है साथीभाइ। हो आमा बुलेट त के हो चर्ल्यामै डुब्दो रहेछ। ल यार स्कुटर त के हो पुरै डुब्छ होला त यार। के हेर जाने यस्तो बाटो, ऊ ऊ ऊ ऊ भन होइन, स्कुटर त पुरै डुब्दिरह यार, झन् धोइवरी राखेको यार, कस्तो हिलो भइदिएर क्या। आम्मा यार बवालै रहेछ त यार बाटो त, के हो अब कताबाट छिर्ने हो?
यहीँबाट लग्छ सिधै।
हो ए आम्मा के हो यार, बाटो त डेन्जरै छ क्या हो। ओए तान्दैन क्या हामीलाई नि, एकमै हो यो, कस्तो भएको यार, रेस नपुगे जस्तो छ। आम्मामा ओए बाटो त के हो यार, डेन्जरै रहेछ त यार। आम्मामा क्या पुरै डुब्दिरह यार, छ्या झन् धोएर राखेको बाइक यार, सेक्सी बनाएर राखेको थिएँ। ल अब चाहिँ हामी होइन लगभग नजिक नजिक आइसक्यो होइन। अब अलिकति हामीले मान्छेहरूलाई सोध्यो होइन, मासु पसल चाहिँ अलिकति मासतिर छ अरे, त्यहाँबाट मासु सासु किन्ने हो चोकमा होइन। बाटो ओभरअल राम्रै छ भनौँ न, स्कुटर पनि आउँछ आउन चाहिँ मजाले, तर अलिकति पुरानो लटको हो भने चाहिँ अलिकति मुस्किलै पर्छ डबल आउनलाई, सिङ्गल त इजिली आउँछ। ओ मुर्गा मुर्गा खा त के हो, यही टिपेर लगिदिने है क्या हो। यो चाहिँ पार्टी भन्ज्याङ यता कता छ अरे चोकतिर, कतापट्टि हो, यहाँ सोध्नै पर्छ
हुन्छ हो कि
खोइ।
दिदी? मास पसल कहाँनिर छ?
मासु पसल
मासु पसल कहाँ छ?
ए त्यही त हो नि।
ए त्यही हो, पोलिरहेको रहेछ केटाहरूले हँस उठाइदिएर। पार्टी भन्ज्याङमा छु, अनि पार्टी भन्ज्याङबाट सिधै जाने हो। हामी आएको बाटो चाहिँ अहिले खास यता भित्रभित्रको बाटो आएको हो होइन। तपाईँहरूलाई हल्का कन्फ्युजिङ हुन्छ होला होइन, तपाईँहरू सोध्दै आउनु होला है। डोलेश्वर मन्दिरबाट सिधै मासतिर हो, सोध्दै आयो भने आशापुरी कहाँ हो भन्दै आयो भने तपाईँहरू ठ्याक्क आइपुग्नुहुन्छ। अनि अब चाहिँ यहाँहरू चाहिँ हामी टावरमा जान्छौँ होइन। यो टावरको पनि छुट्टै कथा छ अरे है। पृथ्वीनारायण शाहले पहिला होइन एट्याक गर्न सजिलो हुन्छ भनेर पृथ्वीनारायण शाहले नि केही गरेको थियो अरे यहाँ पुरै भनौँ न त्यस्तो अरे। अब यहाँबाट मासतिर जाने हो हामी, यहाँबाट सिधै गयो भने अन्तै पुग्छ तपाईँहरू। अहिले हामी जान लागेको चाहिँ यहाँ मासतिर डाँडातिर हो। अब हेरौँ के कस्तो हुन्छ, कतिको तान्छ कतिको तान्दैन थाहा छैन। ऊ रोहित झऱ्यो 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 भने होइन।
झऱ्यो झऱ्यो
ओए कहाँ त्यहाँबाट अब उक्लिने बाटै छैन।
राइट जम्मा
हो यस्तो छ यार हालत। अब मेरो पनि तान्छ कि तान्दैन, ब्ल्याटै छोड छोड हो। ए उकालो रहेछ त यार यहाँ हेर्नु न, यस्तो आउँछ यार आवाज, के भयो एकमा तान्दा नि। यस्तो छ ठाउँ, त्यही हो यस्तो भइरहेछ। अब बिस्तारै जान्छौँ हामी। आज अब रातै हुन्छ जस्तो छ यार, फर्किँदा ओर्दा के के गर्दा ओर्दा। म मासु कहिले खाइसक्नु, त्यत्रो 1 किलो मासु चारजनाले होइन, 1 किलो मासु चारजनाले ल्याम कि ल्याम खानुपर्छ है केटा हो। बाटो चाहिँ अलिकति अफरोड छ है, त्यो भनौँ न पार्टी भन्ज्याङ आइसकेपछि ए टनाटन रहेछ दाउरा त बाटोभरि। तर होइन अहिले हामी मासतिर खोज्छौँ दाउराहरू त। अनि अलिकति त्यो जे होस् भनौँ न यता यो पार्टी भन्ज्याङबाट अलिकति आएपछि बाटो चाहिँ हल्का अफरोड टाइपको छ होइन। अब चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ यहीँ मासतिर हो कि कता हो थाहा छैन होइन। बाटो हेर न आम्मा, फेरि यो पानी पऱ्यो भने त यो बाटो त सक्यो त केटा हो, डेन्जरै हुन्छ। पानी पऱ्यो भने त होइन डेन्जरै हुन्छ यो बाटो। हामी आउन नि सक्दैन जान नि सक्दैन होइन, बिचमा यहाँ कोल्याप्स हुन्छ, टेन्ट सेन्ट हालेर बस्नुपर्ने हुन्छ। तर हामीले अहिले त्यो बोकेको छैन, त्यही भएर हामी जसरी टाइममै फर्किनुपर्छ। ल टावर पनि आइपुग्यो फाइनली, मान्छेहरू चाहिँ टन्नै रहेछ जस्तो छ, भिडभिड पनि छ। अब हामी कतापट्टि जाने हो भनेर हाम्रो डेस्टिनेसन कतापट्टि हो? टावरै हो त्यो। पृथ्वीनारायण शाह पनि देखिहाल्यो हामीले, त्यतिकैमा गफै गफको धुनमा पृथ्वीनारायण शाह पनि देखिहालेको छ। र अब हामी यहाँ तल रोक्ने वाला छौँ है, यहाँ रोकेर चाहिँ अब हामी एकछिन भ्यू हेर्छौँ, अनि भ्यू हेरेर त्यसपछि हामी आफ्नो ठाउँतिर लाग्छौँ।
क्लियर भएर हिमालय
ए अँ अहिले पनि हल्का देखिरहेछ। ल पिस आउट। ल हामीले चाहिँ यहाँ ठाउँ पाइसक्यो। अमन दाई त्यहाँ दाउरा मिलाउँदै हुनुहुन्छ होइन सिलपारामा। झन् दाइ यसो भ्यू हेर्दै यस्तो छ, दामी छ यहाँ देख्छ होइन। अब केटाहरू चाहिँ त्यहाँ मासु लिन गएको छ। ल अहिले भेटौँला है त हामी। ल गाइज है केटाहरू चाहिँ त्यहाँ टक्क लाएर आगो बाल्दैछ होइन। अनि अब म चाहिँ त्यहाँ यसो दाउराहरू खोजौँ कि भनेर आएको, तर दाउरा खासै खोज्नु पर्दैन जस्तो लाग्यो। त्यही हो दामी छ। हामी पानी पऱ्यो भने चाहिँ ऊ त्यो टावर देखिरहनु भएको नि तपाईँहरूले हो। हो यो टावरमा गएर बस्छु पानी पऱ्यो भने चाहिँ भ्यू त बवाल देख्छ यहाँबाट है। Peace out. ल गाइज है हाम्रो चाहिँ अब मासु पोल्ने कार्यक्रम हुँदैछ। आगो पनि यहाँ साइडमा बल्दैछ होइन।
मेरो आइडिया
हो त्यही ठिक हो।
हजुर यहाँनिर के गर्ने भयो केटा हो, के गर्ने भयो? जो
अब यो मासुलाई हामीले मसला ससला राखेर टक्क यसमा प्याकिङ हानेर आगोमा राखिदिने।
चट्ट लाएर
राख्ने हो, यहाँ राख्ने हो। आगो नि बल्दैछ, मलम मलम।
सटर मटर सटर खोलेर ए यो प्लेटै रहेछ नि।
ल
अँ त्यो खानलाई त हुन्छ।
मासु चाहिँ यहाँ खनाउनु त होइन
हो सही हो।
अँ
अँ ल खन्यौ नि त।
हुन्छ।
हुन्छ, यो प्लेटमा राख्ने,
यस्तो यसरी बाल्नुपर्छ सानो टुक्रा टुक्रा हाल्ने।
सिधै मिट मसला राख्ने होला यहाँ होइन।
के के राख्ने हो अमन दाइ?
नुन धेरै नराख, मसला राखेर मोल्न।
हाम्रो यहाँ मेन सेफ चाहिँ यता हो, अनि यता चाहिँ हेल्पर है।
के के कति राख्ने? ओए वात्तै गयो।
भयो दही हुन्छ,
मिठो हुन्छ फेरि झन्।
भयो।
मरै हुन्छ।
नुन खोर्सानी खोइ, खोर्सानी छैन।
नुन खै खोर्सानी छैन।
नुनै फेरि एक प्याकेट लिएर आएको छ हामीले।
यो के हो?
त्यस्तो छ।
हेलो,
त्यो के होइन,
म यहाँ त्यो के आशापुरी यहाँ भाइहरूसँग अरू मैले दिन्छु तँलाई।
प्याज र झोल लिएर आउनुपर्ने है।
त्यो अर्को पठाइसकेँ अरे, अर्को 10 लाखको।
ल त्यहाँ रोहित उज्जवल, खालि रोहित भन्न आउँछ। उज्जवलले चाहिँ त्यहाँ मासु प्याकिङ हान्दैछ है केटा हो हाम्रो।
आज रोहित छैन, रोहितको सट्टा उज्जवलले हान्नु
अँ हजुर त्यही भएर दामी हुन्छ। एउटा चाहिँ हाम्रो रेडी भइसक्यो, एउटा चाहिँ यस्तो भएको छ होइन, यस्तो छ।
ल गाइज है, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो चाहिँ यहाँ मासु पाक्ने कार्यक्रम भइरहेछ होइन। हामीले चाहिँ कस्तो बनायौँ भन्दाखेरि यहाँ अगाडि यस्तो भएको छ है होइन, पुरै होइन दामी भएको छ।
ब्याकग्राउन्डमा होइन, यहाँ अगाडि, यहाँ अगाडि रहेछ।
यहाँ अगाडि देख्न सक्नुहुन्छ भ्यू पनि बवाल छ। हामीले चाहिँ भ्यू हेर्दै होइन अन the spot बनेको प्लान हो है केटा हो।
अस्ति एकजना अडियन्सले कम गाली गर्यो, त्यो पोखरा गएको बेलामा के भ्लग बनाएको ल है गाइस, हामी बाटोमा हिँड्दैछौँ भन्छ, ए बुझी भनेर त्यहाँ आएपछि माथि अनसब्सक्राइब हानिदियो अरे।
कसले? ए कसले? मलाई? कसलाई?
त्यो बिहाकोमा गएको के त।
ए अँ यो चाहिँ अहिले मुख नछाडौँ, अहिले हामी सेन्सर हुन्छ, हामीले अलिकति उ गर्नु पर्छ, तर यतिकै हालिदिउँ र टाइपको होइन। दामी भइरहेछ यहाँ मासु पोल्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ।
ए माथि माथि राख्नु, उता गर,
तर त्यहाँ पनि टाइम ल्याप्स बन्न लाग्थ्यो, तर टाइम ल्याप्स चाहिँ बनेन होइन। तातो तातो छ यो।
माथि राखिदेऊ भने
वाउ, नाइस थिङ।
पोल्यो यार, ग्यासै पोलिदिएर यार।
बिस्तारै पोल्यो होला नि त।
यहाँ हाम्रो रिल्सहरू पनि बन्दैछ, सबै कुराहरू हुँदैछ, तपाईँहरूले हेर्नु पऱ्यो है। ल पिस आउट, अहिले भेटौँला है त मासु खाने बेला। अब चाहिँ हामीले यहाँ मासु हेर्न आएको छ है केटा हो, कतिको पाक्यो कि पाकेन भनेर होइन। हामीले ऱ्याप गर्नु बेला चाहिँ अलिक टन्नै ऱ्याप गऱ्यो, त्यही भएर थाहा भएन हामीलाई, त्यस्तो फर्स्ट टाइम हो, बवाल हुन्छ। हेरौँ है त कस्तो भएको छ भनेर।
आपार
सुताउनु सुताउनु
काट्न
हुन्छ।
छुट्याउने हुन्छ, हामीसँग सिल्भर पेपर वाल छ्याल छ।
पाकेको छैन,
छ्या,
के बढी भयो क्या मासु, अलिक सानो सानो टुक्रा पार्न, यो बढी भयो क्या
कहाँ पाक्नु
सानो सानो हो।
कति बेर हाल्नुपर्छ?
सानो सानो होइन, अलिक थोरै थोरै ऱ्याप गर भने क्या,
एक घन्टा हाल्नुपर्छ, एक घन्टा।
हो,
ए थोरै थोरै ऱ्याप गर भने।
होइन, पाकेको त पाकेको छ, हल्का मात्र पुगेको छैन।
पाक्नु त हल्का त यो यत्तिकै राखौँ, ल हिट दिउँ। ए पाकिराख त अनि
पाकिरहेछ त।
अब अर्को ऱ्याप गर,
नयाँ ऱ्याप हान्नु पर्यो।
ल यो यहीँ राखौँ, यसैमा ऱ्याप हानौँ न डल। ए फेरि यो छुट्याउनु पर्छ कि के गर्ने?
ए त्यो यो एउटा चाहिँ प्याकै हानिदिउँ न।
हो यो एउटा चाहिँ प्याकै हान्नु, किनकि त्यसमा मसलाहरू छ नि त,
त्यो कत्रो चाहिन्छ?
त्यही हो। ल पाक्न त पाकिरहेछ दाइ है,
पाकिरहेको छ,
पाक्न चाहिँ पाकिरहेछ होइन केटा हो। अब तर
अलि राम्रोसँग प्याक गरे।
यो चाहिँ दुई भाग बनाऊँ उज्जवल, उयो यो सानोलाई।
यसलाई ए सानोलाई हुन्छ
आपा मासु
ओ अनि ऱ्याप यो धेरै भयो नि त कि के हो?
होइन, यो पाकिरहेको छ।
होइन,
आगोले छुन्छ क्या जत्रो
ल सही हो, पाकिरहेछ केटा हो, पाकिरहेछ पाकिरहेछ, यता मासु पाकिरहेछ। खाने भए कमेन्ट गर चाँडो। ल मासु पाकिरहेछ,
चाँडै निकाले।
बवाल भइरहेछ होइन।
एक घन्टा त राख्नुपर्छ यहाँ।
यस्तो
अँ जसरी
त्यसमा दुई भाग गर बरु, चाँडै पाक्छ।
ल
यो वाला चाहिँ
ल गाइज अब हामी दुई भाग गरेर भेट्नेवाला छौँ। गाइज है हाम्रो चाहिँ यहाँ पाकिसक्यो होइन, दामी हुन लाग्छ है, यस्तो भएको छ है।
गर्नै पर्ला।
त्यहाँ हेर्नु त केटाहरूले खाइरहेछ है, भात चाहिँ त्यही हो भाँडाको, हामीले भात पनि बोकेर आएको छ हल्का होइन।
भात कुन हो यो हो? ओइ
दामी हुन्छ है, दामी हुन्छ हाम्रो, जे ढिलो आउँछ कडा आउँछ है। ल गाइज अब खोल न राकेश, के हेरेर क्या तिमी? यो चाहिँ
वेल्डरै रहेछ यार तिमी पनि।
यो झन्डै डढेछ होइन, अब चाहिँ हामीले यो यत्तिकै भए पनि खानुपर्ने हुन्छ। यता पनि देखाइदेऊ, यहाँ हेर, यहाँ पाक्दैछ।
ओइ अघि म डरे ठाउँमै डरेछ त।
यो डढेकै ठाउँमा डढे जस्तो छ, खोइ कस्तो भएछ। तर मसला मसलै छ है केटा हो, खै
हुन्छ।
यसले जे पनि मिठो भन्नु।
काँचोमा आँखा खाएर मिठो छ भन्ने मान्छे
मिठो मिठो छ है, बवाल छ बवाल छ।
जे पनि मिठो छ भन्नु।
क्यामेरामा चाहिँ हाम्रो उज्जवलले साथ दिइरहेछ। ल भयो यार, तिमी पनि खाऊ। भ्यू दामी छ है। ल गाइज है, हाम्रो भात पनि रेडी भइसक्यो। भात खाने मान्छे ल ए खोइ त मासु पाक्दैछ, भात खाने मान्छे सबजना खाइदिने हो चम्चाले हल्का हल्का गर्दै होइन, दामी हुन्छ। ल अमन दाई टेस्ट हान्नु त कस्तो छ
चिसो हुन्छ नि कसो।
हो, खोइ कस्तो छ?
चिसो हुँदैन।
तातो छ दाई, स्वाद आइरहेको छ।
ठिकै
ए मासु नि पाक्दैछ यहाँ। अब चाहिँ यो चाहिँ हामीले फुकेर तताउनु पर्ने हुन्छ। यस्तो छ हाम्रो भ्यू पनि यस्तो छ।
ठिक्क छ कि सकेको पारेर।
यहाँ भ्यू हेर्दै होइन, माथिबाट पृथ्वीनारायण शाहले नै हेरिरहनु भएको छ, दामी भइरहेछ।
त्यो भित्रमा बस्नु ढुङ्गामा
ल यहाँ हेर केटा, यो चाहिँ बब्बाल भएको छ है हाम्रो, यस्तो दामी भएको छ,
अलि नजिक।
बवाल भएको छ है, दामी भइरहेछ। यो चाहिँ हाम्रो लास्ट हो। उ त्यहाँ भ्यू पनि त्यस्तो देख्छ।
City light.
ए बवाल। ल गाइज अब चाहिँ हामी जान लाग्यो होइन, मासु सासु पोलेर खाइयो, एकदमै मजा आयो, रमाइलो भयो हामीलाई होइन। अब चाहिँ हाम्रो बाइक घुमाउँदैछ। अमन दाइलाई पनि धन्यवाद छ, जे हुन्थ्यो रमाइलो भयो। ल पिस आउट है त। ल। ल।